नमस्कार दर्शकवृन्द, म बुद्धि चामलिङ राई, म मुलुकी दैनिकको सम्पादक। आज म उदयपुर गाईघाटमा रहेर उदयपुर जिल्लामा रहेका निजी तथा आवासीय विद्यालयहरूको सङ्गठन प्याब्सनका अध्यक्ष प्रकाश कुमार बस्नेतसँग चाहिँ यो समसामयिक विषयमा कुराकानी गरे गइरहेको छु। सर्वप्रथम स्वागत छ यहाँ अध्यक्षज्यूलाई।
धन्यवाद।
आज जुन तपाईँहरूले यो प्याब्सन उदयपुरले त्रियुगा नगरपालिकालाई एउटा निवेदन पेस गर्नुभएको अरे, त्यो बारेमा अलिकति जानकारी गरिदिनु, के हो यो कुरा चाहिँ?
हामीले यस उदयपुर जिल्लामा अवस्थित निजी तथा आवासीय विद्यालयहरूको सङ्गठन प्याब्सन र एनप्याप्सन मिलेर अब समय यो कोरोनाले देश मुलुक अक्रान्त, संसार अक्रान्त बनिरहेको अवस्थामा हामी उदयपुर जिल्ला पनि अछुतो छैनौँ। तर पनि समग्र विद्यालयहरूमा अध्ययन गर्ने भाइ बहिनीहरूको पठन पाठनमा चाहिँ समस्या परेको र यो जुन भर्चुअल मार्फत जुन अध्ययन गरिरहेको छ त्यसमा पनि त्यसले पनि समग्रमा हाम्रो उसमा चाहिँ असर पुर्याउन पहुँच न यो हाम्रो चाहिँ पहुँच नपुगिरहेको अवस्थामा चाहिँ हामीले अब यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हाम्रा जसरी हिजो शिक्षकहरूलाई खोप लगाइयो त्यसै गरी अभिभावक तथा विद्यार्थीहरूमा पनि चाँडोभन्दा चाँडो चाहिँ खोपको चाहिँ व्यवस्थापन गरेर चाहिँ विद्यालय खुलाउनु पर्ने वातावरण बनाउनको लागि हामीले चाहिँ आज आग्रह गर्ने नगरपालिकाका नगर प्रमुखसँग चाहिँ हामीले आग्रह गरेका हौँ।
ठ्याक्कै अब चाहिँ तपाईँहरूले चाहेको के हो त?
हामीले चाहेको भनेको चाहिँ चाँडोभन्दा चाँडो राज्यले शिक्षक, अभिभावक र विद्यार्थीहरूलाई चाहिँ खोपको व्यवस्थापन गरेर भौतिक उपस्थितिमा चाहिँ विद्यालय सञ्चालन गर्ने वातावरण बनाइदिनको लागि हामीले आग्रह गरेका हौँ।
यो पछिल्लो दोस्रो कार्य, दोस्रो जुन पहिलो वर्षको कोभिडभन्दा यो पछाडि चाहिँ तपाईँहरूले ठ्याक्कै विद्यालय बन्द गरेको अहिले कति भयो?
यो करिब करिब हामीले वैशाख पहिलो हप्तादेखि हामीले विद्यालय अहिलेसम्म बन्द रहेको अवस्था छ
यो बिचमा तपाईँहरूले यो इन्टरनेट मतलब अनलाइनबाट पढाइ गर्नुभयो अरे, त्यो के के हो यो बारेमा के भन्छ?
गरेका छौँ। हामीले अहिले यो पद्धति अनुसार सञ्चालन गर्नु भन्ने राज्यको निर्देशनअनुसार हामीले चाहिँ भर्चुअल माध्यमबाट अध्ययन चाहिँ गरिरहेका छौँ। तर यो समग्र जिल्ला, यो हाम्रो जिल्लाभरिमा चाहिँ यो भर्चुअल माध्यमबाट चाहिँ हामीले चाहिँ अध्यापन गराउँदाखेरि सबै विद्यार्थीहरूको पहुँचमा नपुगेको अवस्था रहेको र विद्यार्थीहरू चाहिँ त्यो पहुँचको भन्दा बाहिर रहेको अवस्था रहेको हुनाले चाहिँ यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ भौतिक उपस्थितिमै चाहिँ विद्यालय सञ्चालन गर्नुपर्छ र त्यसको लागि आवश्यक वातावरण बनाइदिनको लागि हामीले सर्वप्रथम हामीले सबै पालिकाका प्रमुखहरूसँग गर्ने अभियानमा आज उदयपुर जिल्ला प्याब्सन र एनप्याप्सनले चाहिँ सर्वप्रथम त्रिजुगा नगरपालिकाका नगर प्रमुख र शिक्षा शाखा प्रमुखहरूसँग चाहिँ हामीले चाहिँ यो चाहिँ एउटा निवेदन दिएर यसको वातावरण बनाइदिनको लागि हामीले आग्रह गरेका हौँ।
त्रियुगा नगरपालिका जुन तपाईँहरूले अनलाइन कुराहरू गरिराख्नुभयो, यो कोभिडको बेलामा तपाईँहरूले अनलाइन पढाइरहँदाखेरि यो सबैलाई समान भयो होला त? एउटा पहुँच हुनेवालाहरूले पढे होला, तर पहुँच नहुनेहरू त योबाट छुटेपछि यसमा त यो के अरे एकता भएन होला नि त, एकै खालको समान अधिकार समान शिक्षा त भएन होला नि त।
हो, त्यही नभएको हुनाले हाम्रो उदयपुर जिल्ला जस्तो चाहिँ विकट भूभाग भएको जिल्ला र सबै ठाउँमा चाहिँ इन्टरनेटको पहुँच नभएको हुनाले यो सबै विद्यार्थीले समान ढङ्गले चाहिँ अध्यापन गर्न नपाइरहेको अवस्थामा सबै समान ढङ्गले चाहिँ विद्यार्थीहरूको चाहिँ शिक्षामा पहुँच बिस्तारै बिस्तारै चाहिँ टाढा भइरहेको अवस्था र चाहिँ गार्जेनहरूबाट पनि चाहिँ भौतिक उपस्थितिमा चाहिँ अध्यापन गर्नुपर्छ भन्ने हाम्रो जुन आग्रह आइरहेको छ त्यही अनुसार हामीले चाहिँ सर्वप्रथम आज त्रिजुगा नगरपालिकामा हामीले अनुरोध गऱ्यौँ र त्यसै गरी हामी यो आठवटा पालिकामा, त्यो उदयपुर जिल्लाका आठवटा पालिकामा चाहिँ पालिका प्रमुखहरूसँग अनुरोध गरेर चाँडोभन्दा चाँडो विद्यार्थीहरूलाई र अभिभावकहरूलाई खोपको व्यवस्थापन गरेर चाहिँ विद्यालय खुलाउने वातावरण बनाइदिनको लागि आग्रह स्वरूप हामीले पहिलो सुरुवात चाहिँ त्रिजुगा नगरपालिकाबाट हामीले गरेका हौँ।
प्याब्सन उदयपुरको इतिहास अलिकति कोट्याइदिनुहोस्, अनि तपाईँ प्याप्सनमा चाहिँ कुन कुन कार्य समितिमा बसेर काम गर्नुभयो यो अलिकति व्याख्या गरिदिनु।
प्याप्सनको त म सल्लाहकार हुँदै जिल्ला कार्य समिति सदस्य हुँदै त्यसको एउटा विधान छ, अध्यक्ष हुनको लागि चाहिँ यो कमिटीमा काम गरेर मात्रै अध्यक्ष हुन पाउने एउटा।
तर प्याब्सन उदयपुरमा चाहिँ निजी विद्यालयहरू उदयपुरमा कहिलेदेखि सुरु भएको, सबैभन्दा पहिलो निजी विद्यालय कुन हो, अहिले निजी विद्यालयहरू उदयपुरमा कति छन्, त्यसमा एन प्याब्सन कति छन्, प्याब्सन कति छन् र यसको अहिले ठ्याक्कै स्थिति कस्तो छ प्याप्सनको बारेमा भनिदिनु।
उदयपुर जिल्लामा अहिले जम्मा जम्मी 68वटा विद्यालयहरू चाहिँ आबद्ध छन्, प्याप्सनमा आबद्ध छन् र त्यसमा सबैभन्दा पुरानो विद्यालयको रूपमा हामीले चाहिँ सगरमाथा बोर्डिङ विद्यालयलाई लिएका छौँ बेलटारको लागि र त्रिजुगा नगरपालिकाको हकमा लाली गुराँस बोर्डिङ स्कुल
प्याप्सनमा ती बाहेक एन प्याप्सन बेलटारलाई ती कति सालमा स्थापना भएका?
स्थापना भएको अवस्था हो। करिब करिब 41 सालमा सगरमाथा बोर्डिङ स्कुल स्थापना भएको र बेलटार र लालीगुराँस बोर्डिङ स्कुल हाम्रो उदयपुर जिल्लाका पहिलो नगर प्रमुख, त्रिजुगा नगरपालिकाका पहिलो नगर प्रमुख र लालीगुराँस बोर्डिङका चाहिँ सञ्चालक आदरणीय स्वर्गीय लालशेर राईज्यूले स्थापना गर्नुभएको त्रिजुगा नगरपालिकाको चाहिँ लालशेर राई लालीगुराँस बोर्डिङ स्कुल दोस्रो हो।
बेलटार 2044 सालमा स्थापना भयो होइन।
2044 सालमा स्थापना भएको हो।
उहाँहरू दुवैजना जुन निजी क्षेत्रमा उदयपुरको शिक्षा क्षेत्रमा योगदान पुर्याउनुभएका लालशेर राईको 2070 साल असोज 15 गते निधन भएको छ। त्यस्तै उहाँका धर्मपत्नी समाजसेवी मिथिला राई, लालशेर राईकै श्रीमतीको पनि भर्खरै निधन भएको छ। आज 29 28 गते, साउन 28 गते। उहाँहरू दुवैप्रति हामी हार्दिक श्रद्धाञ्जली यहाँबाट अर्पण गर्न चाहन्छौँ। उहाँहरूले शिक्षा क्षेत्रमा पुर्याएको योगदानको पनि कदर गर्न चाहन्छौँ। ती लगायत अहिले उदयपुरको निजी विद्यालयहरूको ठ्याक्कै स्थिति चाहिँ कस्तो छ?
स्थिति त अब संसारै यो अहिले यो कोभिडको कारणले गर्दा चाहिँ अक्रान्त बनिरहेको अवस्थामा त्यसमा अछुतो नहुने कुरा भनेर सबैभन्दा बढी प्रभाव पारेको क्षेत्र नै भनेको अहिले यो कोभिड यो कोरोनाको प्रभाव पऱ्यो भनेको शिक्षा क्षेत्र हो र अहिले शिक्षा क्षेत्रलाई चाहिँ तहस नहसै पराइरहेको अवस्था र त्यसमा पनि विद्यालयहरू त अवसान हुने अवस्थामै पुगिसकेको अवस्था हो र त्यसलाई राज्यले कुन ढङ्गले हेर्छ, कसरी लान्छ भन्ने कुराहरू त यो गर्ने कुराहरू हुँदैछ र बिस्तारै यसले अगाडि बढ्ने कुराहरूमा पनि हामीले आफ्ना कुराहरू पनि राज्यसँग राख्ने कुराहरू पनि राखिरहेका छौँ। र वास्तवमा सबैभन्दा ठुलो प्रभाव र सबैभन्दा बढ्ता प्रभाव पारेको क्षेत्र भनेको चाहिँ विद्यालयहरू नै हो।
निजी विद्यालय उदयपुरको इतिहासमा 2041 सालमा चाहिँ उदयपुरको सदरमुकामभन्दा 22 किलोमिटर पूर्वमा रहेको चौदण्डीगढी नगरपालिकाको बेलटारमा सगरमाथा उच्च मावि स्थापना भयो। त्यस्तै उदयपुरको सदरमुकाम गाईघाटमा 2044 सालमा लालीगुराँस बोर्डिङ स्थापना भयो। अहिलेसम्म उदयपुरको निजी विद्यालयहरूमा 68वटा विद्यालय चाहिँ प्याब्सनमा आबद्ध छन्। ती बाहेक एनप्याप्सनमा पनि विद्यालय आबद्ध होला। त्यहाँ चाहिँ कतिवटा विद्यालय छ
र करिब करिब हामीसँग हाम्रो डाटा अनुसार र शिक्षा समन्वय कार्यालयको डाटा अनुसार पनि करिब करिब 68 भनेपछि 83-84वटा विद्यालयहरू हामीसँग चाहिँ उदयपुर जिल्लामा प्राइभेट क्षेत्र सेक्टरमा काम गरेका विद्यालयहरू छन् र त्यसमा करिब करिब 22,000 विद्यार्थीहरू चाहिँ निजी विद्यालयहरूमा चाहिँ एनप्याप्सनमा गएर चाहिँ अध्यापन गरिरहेका छन्।
टोटल? निजी विद्यालय पढ्छ, प्याब्सन एनप्याप्सन दुइटै गरेर अध्ययनरत गरिरहेछ। त्यसमा चाहिँ तपाईँहरूको अहिले जुन 22,000 शिक्षकहरू के अरे विद्यार्थीहरू पढिरहँदाखेरि यो जिल्लाभर प्याब्सन एनप्याप्सन दुइटै निजी विद्यालयहरूमा चाहिँ कति शिक्षक कर्मचारीहरूले रोजगारी पाइरहेका छन्? अब गत वर्ष वैशाखदेखि 2078 साल वैशाखदेखि साउन 4 महिनामा ती कर्मचारी ती शिक्षकहरूले तलब सुविधा पाएको छैन, के अवस्था छ, कुन व्यवस्था गर्नुभएको छ?
हामीले पटक पटक बैठक छलफल गरेर हामीले शिक्षक कर्मचारीहरूलाई अहिलेसम्म हामीले चाहिँ सबैलाई पूर्ण रूपमा तलब खुवाउन नसकेको अवस्था भए तापनि स्कुल सञ्चालन पूर्ण रूपमा हुँदै गए पछाडि खुवाउने शर्त गरेर उहाँहरूलाई दैनिक रूपमा अप्ठ्यारो नपर्ने हिसाब किताबले हामी उदयपुर जिल्लाभरिकै शिक्षक कर्मचारीहरूलाई चाहिँ नियमित रूपमा हामीले चाहिँ उहाँहरूलाई पारिश्रमिक दिइरहेका छौँ र उहाँहरूले पाउने पारिश्रमिक हामीले विद्यालय पूर्ण रूपमा सञ्चालन हुन थालिसके पछाडि गरिसके पछाडि केही बाँकी बक्यौता रह्यो भने पनि हामी त्यसलाई व्यवस्थापन गरेछौँ र कुनै कुनै विद्यालयहरूले चाहिँ सञ्चालन हुँदै पनि शिक्षक कर्मचारीलाई तलब खुवाउन नसक्ने अवस्था हुँदाहुँदै रहेको अवस्था भए तापनि त्यसमा हामीले प्याप्सनले विशेष कोष भर्ना गरेका छौँ र त्यो प्याप्सनको कोषले र हामीले सम्पूर्ण विद्यालयहरूलाई चाहिँ अप्ठ्यारो नपर्ने हिसाब किताबले हामीले चाहिँ एउटा कार्यविधि बनाएर त्यसलाई योजना बनाएर हामीले चाहिँ समग्र जिल्लाहरूसँग जिल्लामा अवस्थित रहेका विद्यालयहरूसँग छलफल गरेर चाहिँ त्यसलाई शिक्षक कर्मचारीहरूको चाहिँ जुन पाउने पारिश्रमिकलाई चाहिँ अप्ठ्यारो नपर्ने हिसाबले हामीले दिने हिसाबले पनि हामीले तयारी गरेका छौँ।
निजी विद्यालयमा तपाईँले नेतृत्व गरिराख्नु भएको अहिले प्याप्सनमा जुन नेतृत्व गर्नुभएको छ, यो तपाईँको स्कुलको नाम के?
म चाहिँ प्याराडाइज सेकेन्डरी स्कुल।
त्यो स्कुल चाहिँ कति सालमा स्थापना भयो, अहिले त्यहाँ कति विद्यार्थी छ र तपाईँको विद्यालयमा कति कर्मचारी शिक्षकहरू चाहिँ छन्?
हामीले सञ्चालन गरिरहेको स्कुल प्याराडाइज सेकेन्डरी स्कुल चाहिँ 2060 सालमा स्थापना भएको हो र अहिले कक्षा 12सम्म अध्यापन गराइरहेका छौँ हामीले। अहिले करिब करिब हामीसँग 1200को हाराहारीमा विद्यार्थीहरू हुनुहुन्छ र करिब करिब 57-58जना चाहिँ शिक्षक कर्मचारीहरू हामीले चाहिँ रोजगारी काम गरिरहनु भएको छ।
कर्मचारी। तपाईँले भन्नुभएको उदयपुरको निजी विद्यालयहरूमा 22,000 विद्यार्थी अध्ययनरत गर्छन्, त्यसमा चाहिँ सरकारी विद्यालयमा पनि अलिक बढी होला विद्यार्थी होइन, तपाईँहरूले त्यो शिक्षा क्षेत्रमा उदयपुरमा चाहिँ कति पर्सेन्ट चाहिँ तपाईँहरूले गुणस्तर शिक्षा दिनको लागि योगदान गरिराख्नु भएको छ निजी क्षेत्रबाट?
हामीले राज्यले वास्तवमा हामीलाई कुनै पनि सेवा सहयोग सुविधा हामीलाई केही पनि दिएको छैन र पनि हामीले यो राज्यलाई शिक्षा क्षेत्रमा 40% भन्दा बढी चाहिँ हामीले चाहिँ समग्र मुलुकमा चाहिँ हामीले चाहिँ 40% भन्दा बढी चाहिँ हामीले चाहिँ राज्यलाई चाहिँ हामीले चाहिँ सहयोग गरिरहेका छौँ र हामीले 40% भन्दा बढी विद्यार्थीलाई चाहिँ हामीले यो निश्चित आवासीय माध्यमिक विद्यालयहरूमा चाहिँ हामीले अध्यापन गराइरहेका छौँ।
त्यो अनलाइनको कुरा अलिकति आयो, तपाईँहरू भौतिक विद्यार्थी उपलब्ध गर्दाखेरि तपाईँहरूको अहिले उदयपुरमा चाहिँ निजी विद्यालयहरू सञ्चालन गर्दाखेरि 1 देखि 12 मात्रै चल्छ, त्योभन्दा माथि ब्याचलर लेभलको त पढाइ हुँदैन होइन?
छैन, अहिलेसम्म छैन।
छैन। अब एउटा प्याब्सनसँग सम्बद्ध विद्यालयले एउटा विद्यार्थीले नर्सरीदेखि 12सम्मको चाहिँ कतिदेखि कतिसम्म शुल्क तिर्नुपर्छ भौतिक उपलब्ध हुँदा? भौतिक
त्यो त अब हामीले समग्रमा यो फीको सन्दर्भमा चाहिँ हामीले पहिला जिल्ला शिक्षा कार्यालयले र हामी पहिला शिक्षा कार्यालय थियो, शिक्षा कार्यालय हुँदाखेरि शिक्षा कार्यालयसँग र पछि नगर शिक्षा र प्याब्सन एन्ड प्याब्सन बसेर नै फी निर्धारण गर्ने गरेका छौँ र यसपालि पनि हामीले फी निर्धारण गरिदिने कुरामा हामीले नगर शिक्षालाई आवेदन गरेका छौँ र फी चाहिँ निर्धारण गरिदिनु पर्यो भनेर चाहिँ हामीले चाहिँ आवेदन
नगर शिक्षाले भनेपछि अहिलेसम्म नगरपालिका स्थानीय सरकारले तपाईँहरूको यो शुल्क के अरे निर्धारण गरिदिएको छैन,
गरिसकेका। यो आर्थिक वर्षको चाहिँ अब नयाँ शैक्षिक सत्रको
अब चालु चाहिँ गरेको होइन। यो विगतको वर्षमा चाहिँ कति सयदेखि कतिसम्म लिनुभयो
यो हामीले नर्सरीमा 600 रुपियाँदेखि लिएर 10 कक्षासम्म 2500सम्म हामीको बिचमा रहेर हामी मासिक शुल्क लिइरहेका छौँ।
मासिक शुल्क लिनुभयो? तपाईँहरूको जिल्लाभरि 22,000 शिक्षक पढाउने निजी शिक्षकहरू चाहिँ कतिले रोजगारी पाएका छन्?
हामीले 2600भन्दा बढ्ता चाहिँ हामीसँग चाहिँ शिक्षक कर्मचारीहरू हुनुहुन्छ।
ती कर्मचारीहरू जुन यो कोभिड सुरु भएपछि त रोजगारी छोडेर पनि जानु पऱ्यो होला नि त, बाध्य भएर छोडेर।
अहिलेसम्म त्यस्तो कुनै स्कुल विद्यालयबाट गुनासो आएको छैन र वास्तवमा बिचमा क्लास पनि फेरि नियमित चलेको अवस्था भएको हुना र बिचमा यो 4-5 महिना मात्रै क्लास भएको हुनाले त्यसो छोडेर जानुपर्ने स्थिति आएको छैन अहिलेसम्म।
सरकारी विद्यालयमा धेरै खट्नु पनि पर्छ, गुणस्तर शिक्षा पनि दिइरहेका छन् शिक्षकहरू, अनुभवीहरू पनि छन्, धेरै मेहनत गर्छन्। तर एउटा सरकारी स्कुलमा पढ्नेहरूले चाहिँ रिटायर हुँदैन जाँदै गर्दाखेरि पेन्सन पाउँछ, एउटा के अरे एउटा कोष पाउँछ। तपाईँहरूको विद्यालयमा पढाउनेहरूलाई पनि त्यो सुविधा छ या त के व्यवस्था गर्दै हुनुहुन्छ?
होइन, हामीले पनि त्यहाँ अब चाहिँ सञ्चय कोषको पनि व्यवस्थापन गरेका छौँ र हामीले चाहिँ त्यसरी लामो समयसम्म अब प्राइभेट सेक्टरमा चाहिँ आउने अनि एक वर्ष पढाएर चाहिँ फेरि अर्को अवसर पाए पछाडि जाने अवस्था हुँदा त्यस्तोमा छैन। त लामो समय काम गर्ने विद्यालयहरू शिक्षक कर्मचारीहरूलाई चाहिँ विद्यालयबाट हामीले पनि त्यही ढङ्गले केही ढङ्गले विद्यालयको क्षमता अनुसार विद्यालयको आर्थिक स्रोत अनुसार हामीले सेवा सुविधा दिएर बिदाई गर्ने गरेका छौँ।
तपाईँ एउटा सरकारी स्कुलमै पढेर आउनुभएको विद्यार्थी हुन सक्नुहुन्छ होइन? तपाईँलाई के लाग्दैन कि निजी विद्यालयहरू तपाईँले खोल्नु अगाडि चाहिँ उद्देश्यहरू चाहिँ के के थिए त? जुन अहिले सरकारी स्कुल र निजी विद्यालयहरूको शिक्षाहरू त समान छैन नि होइन?
समान छ। हामीले राज्यले दिएकै विषयवस्तु कोर्स अनुसार हामीले चाहिँ
कसरी समान छ? मैले भन्न खोजेको निजी विद्यालय र सामुदायिक विद्यालयको शिक्षा गुणस्तर मिल्छ?
होइन, मिल्न त यस्तो अलिक बढी प्राइभेट सेक्टरमा काम गर्ने विद्यालयहरू प्राइभेट सेक्टरमा बसेको कर्मचारीहरूले बढी मिहिनेत गर्छन्, परिश्रम गर्छन्, त्यो त स्वाभाविक हो, तपाईँले थाहा पाएकै विषयवस्तु हो। र कुनै सरकारी बसेका कर्मचारी र आफ्नो व्यक्तिगत रूपमा खोलेका चाहिँ सङ्घ संस्थाहरूमा जुन एउटा मिहिनेत परिश्रम गर्छन् त्यसमा त फरक पर्छ नै। र त्यसमा अब अभिभावकको कुरा पनि आउँछ। अभिभावक पनि कति चाहिँ जागरुक हुनुहुन्छ, कति क्रियाशील हुनुहुन्छ, उहाँहरूले कति विद्यालयलाई आफ्नो छोराछोरीलाई कति टाइम दिनुहुन्छ र मेरो छोराछोरी कति विद्यालय गइरहेको छ कि छैन, मेरो छोराछोरीले टाइममा काम पढाएको छ कि छैन, उसले गर्नुपर्ने काम गरेको छ कि छैन भन्ने कुराहरू गार्जेनले पनि कतिको समय बच्चा बच्चीलाई र विद्यालयलाई दिएको छ त्यसले पनि निर्भर गरेको कुराहरू हो।
तपाईँलाई के लाग्दैन कि शिक्षा भनेको समान र होइन सर्वसुलभ निःशुल्क हुनुपर्ने होइन र?
एकदम म त्यही आन्दोलनमा लागेको,
अनि तपाईँ व्यापार गर्नुभयो, यो तपाईँहरूले चलाइरहेको बोर्डिङहरूले व्यापार गरेको सेवा गरेको, कसरी अनि शुल्क लिनुहुन्छ 2500?
सेवा गरेको। सेवा सरकारी विद्यालयमा शुल्क लिएको छैन र? सरकारी स्कुलमा 100% अनुदान छ र पनि नजिकका सरकारी विद्यालयमा त गएर तपाईँले बुझ्नुहोस् त्यहाँ फी लिएको छ कि छैन।
भनेपछि यसलाई समान शिक्षा एउटै शिक्षा बनाउन के गर्न सकिएला?
यो त राज्यले गर्ने कुराहरू हो। राज्यले वास्तवमा शिक्षा स्वास्थ्य चाहिँ निःशुल्क हुनुपर्छ भन्ने आन्दोलनमा म पनि निरन्तर यहाँ चाहिँ लडाइँ लडिरहेको मान्छे हुँ र म अहिले यो निजी क्षेत्रको विद्यालय सञ्चालन गरिरहेको भए तापनि शिक्षा र स्वास्थ्य चाहिँ राज्यले चाहिँ निःशुल्क गर्नुपर्छ भन्ने पक्षमा छु। र यो
त्यसो भनिराख्नुहुन्छ अनि निजी विद्यालय सञ्चालन गरेर अखेडा थाप्नुहुन्छ, कसरी हुन्छ?
त्यो त राज्यले अनुमति दिएर राज्यले केही त गर्नु पर्यो।
अहिले हामीले यो त्रिजुगा नगरपालिकामा यो को वार्ड नम्बर 11 मात्रै विद्यालयको एउटा सरकारी विद्यालय, एउटा माध्यमिक विद्यालय एउटा छ, त्यसमा 9वटा प्राइभेट विद्यालयहरू छन्। त्यो विद्यालय हामीले चाहिँ यदि पढन पाठन भोलिदेखि बन्द गर्ने हो भने सरकारको एउटा विद्यालयले धान्न सक्छ त? ल ठिक छ, हामी भोलिदेखि बन्द गरिदिन्छौँ।
बन्द त गर्नै पऱ्यो, आफै अब बन्द हुन्छ नि त, अब कोरोना लाग्यो।
यदि बन्द भयो भने राज्यले त्यो विद्यार्थीहरूले त पढ्न पाउने वातावरण त बनाउनु पर्यो नि।
अब के यो निजी विद्यालय जुन तपाईँले भनिराख्नुभयो चल्ने अवस्था छ त? छैन।
चल्ने अवस्था छैन र पनि हामीले चलाउनु पर्ने हामीसँग बाध्यता छ। हामीसँग जति विद्यार्थीहरू आश्रित हुनुहुन्छ, जति गार्जेनहरूले हामीलाई जुन विश्वासले, हामीलाई जुन आस्थाले चाहिँ हामीलाई विद्यालयमा विद्यार्थीहरू पढाइरहनु भएको छ, उहाँहरूको भविष्यको लागि पनि हामीले जतिसुकै घाटा सहेर, जेसुकै सहेर भए पनि हामीले विद्यालय राज्यले अर्को व्यवस्था नगर्नेसम्मलाई हामीले विद्यालय सञ्चालन गर्नुपर्ने हाम्रो बाध्यताको स्थिति छ,
बाध्यता भनेपछि तपाईँहरू अहिले चल्ने सक्ने स्थितिमा हुनुहुन्छ या चल्न नसके पनि चल्ने बाध्यता छ?
बाध्यता छ हामीलाई।
तपाईँहरूले ठ्याक्कै अहिले निजी विद्यालयहरू सञ्चालन गरिरहेको अहिले तत्कालको लागि अब के जरुरी छ, आवश्यकता के छ? राज्यको कुनै स्थानीय सरकारको सहयोग चाहिन्छ?
चाहिन्छ हामीलाई चाहिँ, हामीले पटक पटक कुरा उठाइरहेका छौँ। हामीलाई चाहिँ सुलभ रूपमा चाहिँ बैङ्कले चाहिँ हामीलाई कर्जाको व्यवस्था गरिदिनु पर्यो। हामीलाई चाहिँ हामीलाई जसरी सरकारी विद्यालयहरूलाई चाहिँ कोटा प्रावधान गरेका छ, सुविधाहरू दिएका कुराहरू छन्, यी कुराहरू यी पनि प्राइभेट विद्यालय चलाउनेहरू पनि नेपाल देशका नागरिक हुन्, पढ्ने विद्यार्थीहरू पनि नेपालका नागरिक हुन् भनेर सरकारी विद्यालय र प्राइभेटमा पढ्नेहरूलाई समान रूपमा व्यवहार हेर्नु पर्यो र त्यही ढङ्गले चाहिँ राज्यले चाहिँ समान नागरिक हुन् भन्ने ढङ्गले व्यवहार गर्ने कुराहरूमा चाहिँ गर्नु पर्यो भन्ने कुरा हामीले माग उठाइरहेका छौँ र यो कुरो हामी भोलि पनि उठाउनेछौँ र पर्सि यो उठिरहने विषय नै हो।
तपाईँहरूको यो निजी विद्यालयहरूमा न्यूनतम कतिदेखि उच्चतम अधिकतम कतिसम्म लगानी परेको छ त? लगानी छ
यो अहिले हामीले समग्र मुलुकमा हेर्ने र हामीले अस्ति
उदयपुरको कुरा गरौँ न,
डाटा हेर्ने हो भने पनि ठ्याक्कै 7 अरबभन्दा बढ्ता प्राइभेट क्षेत्रमा हाम्रो लगानी छ नेपालभरिमा।
नेपालभरि, तर मैले उदयपुरको कुरा गर्दैछु।
उदयपुरमा पनि हामीले
एउटा तपाईँको विद्यालयमा न्यूनतम कतिदेखि अधिकतम कतिसम्म लगानी परेको छ? ती विद्यालयहरूलाई सामुदायिक रूपमा एउटा गाभ्ने कुरा या त होइन सरकारले हस्तान्तरण गर्ने, तपाईँहरूले त्यसो लगानी लिने यो सम्भव छ?
त्यो राज्यसँग सम्भव हुनु पर्यो।
त्यो गर्दा हुने र त कतिसम्म लगानी भएको छ त
यदि त्यो त निकाल्नुपर्छ डाटा। मेरै विद्यालयमा कुरा, मेरो मात्रै विद्यालयको कुरा गर्नु छ भनेदेखि मैले अहिले भर्खरै मात्रै 2 करोडभन्दा बढी लगानी गरेर विद्यालय भवन बनाएको छु।
अनुमानित गर्दा? भने तपाईँले 2 करोड के अरे स्थानीय सरकार या गभर्मेन्टले दियो भने तपाईँ विद्यालय हस्तान्तरण गर्न तयार
त्यस्तो होइन, एउटा नीति बनाउनु पर्यो नि। एउटा मैले मेरो विद्यालय, मेरो हामी त पहिले यो कुरा उठाइरहेका छौँ, राज्यले शिक्षा र स्वास्थ्यमा चाहिँ निःशुल्क गर्नुपर्छ र चाहिँ राज्यको चाहिँ पहुँचमा हुनुपर्छ, राज्यले चाहिँ गर्नुपर्छ निःशुल्क भनेर हामी कुरा उठाइरहेका छौँ।
र त मतलब नीति आएन।
त्यो गर्दाखेरि हामी त अहिले राज्यले चाहिँ नियम कानुन बनाएर राज्यबाट चाहिँ अनुमति लिएर हामीले विद्यालय सञ्चालन गरिरहेका छौँ। यदि हामीले हाम्रो व्यवसाय हामीले गरेको विद्यालय छोड्नु पऱ्यो भने त हामीलाई पनि त त्यसको त जसरी बाटो बनाउँदाखेरि जग्गा पऱ्यो भने मुआब्जा दिइन्छ, त्यही ढङ्गले हाम्रो चाहिँ मुआब्जा दिएर विद्यालय गऱ्यो भने त हामी त्यो सबभन्दा पहिला हामी दिन तयार छौँ।
र त मैले भन्न खोजेको त्यही त हो। तपाईँहरू यो त्यो के समाहित गर्न तपाईँ समायोजन गर्न तयारी
एकदम त्यही मुद्दामा हामी त बहस गरिरहेका छौँ, त्यही मुद्दा चाहिँ राज्यले चाहिँ लिनुपर्छ भनेर लडाइँ लडिरहेको त हामी त दशौँ भइसक्यो नि।
र तर राज्यले के अप्ठ्यारो छ त यो गर्दा हुने होइन?
हुनुपर्ने र गर्नुपर्ने पर्ने हो।
तर के केही समस्या देख्नुहुन्छ तपाईँ?
नीतिको समस्या, स्थायी सरकारको समस्या र शिक्षामा समग्र रूपमा यो देशको यो नेपालमा शिक्षा कस्तो हुनुपर्छ जुन नीति बनाउने निकाय छ, त्यो निकायको चाहिँ असक्षमता अभावको फड्किएको अवस्थामा छ।
अब तपाईँहरूले अहिलेसम्म वैशाखदेखि अहिलेसम्म जुन अनलाइनबाट पढाउनु भयो नि, त्यो अनलाइन पढाउँदाखेरि त्यो शुल्क के कसरी लिनुभयो, कुन मापदण्डमा उठाउनु भयो, अहिलेसम्म त्यो पढाइ भएका अनलाइनमा पढाइ भएका विद्यार्थीको सवालमा के हुन्छ र जो जो विद्यार्थी भौतिक रूपले उपस्थित भएन र अनलाइनमा उपस्थित भएन तिनीहरूलाई के हुनुहुन्छ?
अब त्यही विषयमा हामीले समान व्यवहार हुनुपर्छ र हाम्रो समग्रमा त्रिजुगा नगरपालिकाको मात्रै कुरा गर्नु पर्यो, मतलब जिल्ला प्याब्सन जिल्लाभरिको कुरा गर्नु पऱ्यो। अब पहुँचै नभएको कुनै विद्यालय नपढाएको अवस्थामा त लिने कुरा भएन। तर राज्यले नै वैकल्पिक शिक्षा अपनाऊ भनेर जब हामीलाई अनुमति
शुल्क चाहिँ के ठ्याक्कै तपाईँले भौतिक उपस्थिति हुँदाखेरि जस्तै लिनुभएको छ कि कसरी लिनुभएको छ?
अहिले त लिएको र दिएको अवस्था छैन, विद्यालय आउने अवस्था छैन। तर लिने कुरा त हामीले सबै क्लासमा त्यसरी पढाइरहेका छौँ। सबै टिचर शिक्षकहरूले आएर चाहिँ आफ्नो जुन ड्युटी हो ड्युटी निर्वाह गरिरहनु भएको छ र हामीले उहाँहरूलाई जसरी शिक्षा दिनुपर्ने त्यो दिइरहेको अवस्थामा त हामीले जुन भौतिक रूपमा उपस्थित भएर दिएका हौँ त्यही अनुरूपले लिने र दिने कुराहरूमा त त्यसमा त सहमति नै छ, त्यसमा अप्ठ्यारो विषय छैन।
भनेपछि आज तपाईँले जुन जिल्ला तिरुवा नगरपालिकामा एउटा होइन निवेदन हाल्नुभयो, त्यो निवेदनको निचोड के आयो त? के हुनेछ अब?
होइन, नगर प्रमुखज्यूले यो सकारात्मक कुरा छ। अब अहिलेको चाहिँ तेस्रो चरणको यो फेरि कोभिड बढ्ने सम्भावना पनि रहेकोले यसको विषयमा हामी छलफल गर्छौँ, विज्ञहरूसँग छलफल गर्छौँ र चाँडोभन्दा चाँडो यसले चाहिँ निकास पाउने चाहिँ कुरामा म बैठक बोलाउँछु भनेर उहाँले हामीलाई अब आज जम्मा उहाँले तोकलाइदिनु भएर चाहिँ हामी शिक्षा समितिमा यसको चाहिँ हामीले निवेदन दर्ता गरेका छौँ।
कहिलेतिर बैठक बस्ला?
अब चाँडोभन्दा चाँडो म शिक्षा समितिको चाहिँ बैठक बोलाउँछु भन्नुभएको छ। अब बैठक चाँडै होला भन्ने हामी आशा छौँ।
अहिलेसम्म यो 4 महिना विद्यार्थीहरूको पढाइ रोकियो, यसलाई कसरी व्यवस्थापन गर्ने नीति मतलब योजना बनाउनु छ जुन निजी विद्यालयहरूले?
निजी विद्यालय भन्दा समग्र एउटा हिजो चाहिँ जसरी 100 पूर्णाङ्कमा चाहिँ इक्जाम हुन्थ्यो भनेदेखि त्यसलाई घटाएर 80-70 जसरी गर्यो, एसईको रिजल्ट जसरी गर्यो। अब त राज्यले विभेद गरिरहेको छ, 12 कक्षाको चाहिँ इक्जाम रोक्यो, अब 11 र चाहिँ टियु अन्तर्गतका विद्यालयहरूको चाहिँ इक्जाम चाहिँ भौतिक उपस्थितिमा गराइरहेको छ। अब राज्यको नै आफ्नै के गर्ने भन्ने कुरामा डिक्लेयर नभइरहेको अवस्थामा हामीले यसै भन्न सक्ने अवस्था, किन हामी राज्यले जे नीति निर्देशन गर्छ त्यो अनुसार चल्ने हो। हामी राज्यको नीति निर्देशन र नगर शिक्षाको चाहिँ पालिकाको शिक्षा समितिको निर्णयभन्दा बाहिर गएर हामी सञ्चालन गर्न सक्ने अवस्थामा छैनौँ। त्यस कारणले गर्दा जसरी हामीलाई चाहिँ निर्देशन हुन्छ त्यही अनुसार नै हामीले चाहिँ अगाडि बढ्ने कुरा हो र हामी उहाँहरूसँग चाहिँ समन्वय गरेर नै हामी विद्यालय सञ्चालन गर्ने कुरा हो।
मैले तपाईँहरूको निजी लगभग 80-82वटा भन्नुभयो, 68वटा तपाईँको प्याप्सनमा भन्यो, ती बाहेक चाहिँ 22-23वटा चाहिँ एनप्याप्सनमा भयो। ती विद्यालयहरू पनि मैले घुमेको छु, दुर्गमहरूमा गएको छु। जो जो तपाईँहरूसँग आफ्नै भवन छ, जग्गा छ, तपाईँहरू त सञ्चालन गर्नु कुनै मुस्किल भएन। तर जसको आफ्नो भाडामा जग्गा छ होइन, भाडामा जग्गा हुने अनि भाडामा चाहिँ भवन लिएर चलन गर्नेहरूको त स्थिति एकदम नाजुक छ, चलाउनै सक्दिनँ, अब हामी बन्द गर्ने भन्ने स्थितिमा छ। उनीहरूलाई पनि तपाईँहरूलाई प्याप्सनमा चाहिँ आबद्ध हुँदाखेरि फी तिरिराखेको होला, उनीहरूलाई त्यो भाडा साडा भाडा मतलब अरू केही तपाईँहरू प्याप्सनले पनि व्यवस्था गर्नुभएको छ तिर्ने दिने सहयोग गर्ने?
अनि त्यस्तो व्यापसनसँग छुट्टै कोष छुट्टै अनुदान आउने त्यो अवस्था केही पनि होइन। हामीले त विद्यालयबाट लिएका केही निर्धारण गरेका शुल्कहरूबाट हामी प्याप्सन पनि चल्ने हो र हामीले नसक्ने विद्यालयहरूलाई हामीले एउटा केन्द्रले पनि एउटा कोष गठन गरेको छ। जस्तो प्याप्सनसँग आबद्ध विद्यालयका शिक्षक कर्मचारीहरू अथवा फाउन्डरहरू कोही बिमारी भयो भने एउटा हामीले कोभिड कोष पनि गठन गरेका छौँ। त्यसले पनि हामीले तपाईँले बुझिरहनु होला केन्द्रीय प्याप्सनले चाहिँ त्यसलाई चाहिँ हामीले सहयोग गर्ने पनि गरिरहेका छौँ। र जिल्लामा त्यस्तो कुनै त्यस्तो घटना हुँदाखेरि कुनै विद्यालय अप्ठ्यारो पर्दाखेरि प्याप्सन एनप्याप्सन दुईवटा संस्था भए पनि हामी दुइटै मिलेर त्यसलाई हामी सहयोग गर्ने वातावरण र सहयोग गर्ने कुरामा हामी लागिरहेका छौँ। हिजो पनि लागेका थियौँ, भोलि पनि लागिरहनेछौँ।
यो कोरोना भाइरस सुरु भएपछि तपाईँहरूको निजी विद्यालयमा के विद्यार्थी घट्ने क्रम बढेको?
घट्ने बढ्ने भन्दा पनि विद्यालयसँग कति छन् भन्ने कुरा त अब विद्यालयमा भौतिक उपस्थित नभइकन त त्यो घट्ने र बढ्ने भन्ने कुरै रहेन।
जस्तो दौड हुन्छ, दौडमा चाहिँ अगाडि कुद्ने विद्यार्थीहरूलाई चाहिँ पछाडि होइन कुद्ने जो प्रतिस्पर्धीले उछिन्न खोज्छ या टप्न खोज्छ होइन। अहिले त्यही भएको म देख्छु उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा चाहिँ तपाईँले अघि 7वटा निजी विद्यालय भन्नुभयो, एउटा यहाँ त्रियुगा मावि छ, उसले चाहिँ आफ्नो सबै निजी विद्यालयहरूलाई आक्रमण गर्नलाई उसको गुणस्तर बढाइरहेको छ, त्यो राम्रो सकारात्मक कुरा हो। तपाईँहरूले पनि केही अवलम्बन त गर्नु पऱ्यो। जब निजी विद्यालयको विद्यार्थी चाहिँ अहिले के अरे त्रियुगा माविमा जाने क्रम बढेको छ नि, के छ त्यस्तो?
होइन, त्यो त यो
अब निजीमा इङ्ग्लिस मिडियममा पढाउँछ, त्यहाँ पनि सुरु गर्छ इङ्ग्लिसमा, नेपाली मिडियममा मिलाजुला।
राम्रो, त्यो त मैले त अघि पनि भने सरकारी विद्यालयले चाहिँ निःशुल्क राम्रो शिक्षा दियो, सबै चाहिँ निःशुल्क पढ्न पायो भने त्यो त सबैभन्दा राम्रो विषयवस्तु नै त्यही हो नि। हामी पनि त्यसैको चाहना छौँ। र भोलि हामीभन्दा मैले विद्यालय सञ्चालन गरिरहेको छु, मभन्दा अर्को विद्यालयले राम्रो सञ्चालन गर्यो, के अरे भोलि चाहिँ
तर तपाईँहरू त विद्यार्थीहरू छोड्न मान्नुहुन्न अरे नि त, अरू विद्यालय जानु बाध्यता बनाउनुहुन्छ अरे, जस्तो सर्टिफिकेट नदिने, मतलब यहीँ पढ्न प्रेरित गर्ने।
हामीले अठ्यारो त्यो छोड्न नमान्ने अठ्याउने भन्ने कुरा कसरी बाध्यता हुन्छ? त्यो आज पनि कुरा उठाएको थियो। र हामीले कुनै विद्यालयले कुनै गार्जेनले चाहिँ मेरो विद्यालय योबाट मेरो विद्यालयबाट अर्को विद्यालय लान्छु भनेर आवेदन दियो र त्यसको चाहिँ तुरुन्त सर्टिफिकेट दिन दिएन भने त्यो विद्यालयलाई कारवाही गर्ने कुरा हामीलाई जानकारी होस्, त्यसले सर्टिफिकेट नदिने कुरा हामी रोक्ने कुराहरू, नदिने वातावरण बनाउने कुराहरूमा प्याप्सन एन्ड प्याप्सन लाग्छ र त्यसमा कुनै दुई मतै छैन। विद्यालयले चाहिँ त्यो नदिने भन्ने कुरा चाहिँ त्यो असम्भावना कुरा हो, यो वाहियात कुराहरू हुन्। र विद्यार्थीले म यो विद्यालयमा पढ्दिनँ भन्दाखेरि उसको स्वतन्त्र अधिकारको कुरा हो। गार्जेनले म मेरो विद्यालयलाई अर्को विद्यालयमा लान्छु भन्दाखेरि उसको स्वतन्त्रताको कुरा हो। त्यसमा कुनै रोकटोक छेक केही पनि हुनेवाला छैन, हुँदैन।
तपाईँ अहिले प्याप्सनको 5औँ या कतिौँ अध्यक्ष हो?
पाँचौँ अध्यक्ष, पहिलो अध्यक्ष लाल शेर, स्वर्गीय लाल शेर,
पहिलो अध्यक्ष, दोस्रो अध्यक्ष,
गौरीशङ्कर उदास,
तेस्रो,
जनक कार्की, केन्द्र राई।
चौथो, भनेपछि तपाईँले 5औँ अध्यक्ष।
हजुर,
तपाईँको कार्यकाल कति समय सक्यो?
मेरो कार्यकाल सकिसक्यो। यो कोभिडको कारणले गर्दा अब तुरुन्तै अब त्यो अधिवेशन भएर हस्तान्तरण हुन्छ।
भनेपछि अब उदयपुर प्याप्सनको भविष्य, उदयपुर प्याप्सनमा पढ्ने निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूको भविष्य कस्तो देख्नु भएको छ?
होइन, हामीले त प्याब्सनसँग आबद्ध विद्यालय अथवा निजी क्षेत्रमा पढ्ने विद्यार्थीहरूलाई हामी त काम गरेरै विश्वास दिलाएरै अभिभावकबाट विद्यार्थी ल्याउने कुराहरू, हामीले कुनै अन्य कुरा गर्ने कुरा हुँदैन। हामीले शिक्षामा राम्रो अवसर दिएर शिक्षा, गुणस्तर शिक्षा दिएर नै हामीले विद्यार्थीहरूलाई चाहिँ प्रभाव पारेर हामीले विद्यालय पढाउने कुरा हो। र त्यसमा पनि प्याब्सनले पनि सबै स्कुलले चाहिँ समान रूपले चाहिँ विद्यार्थीहरूको चाहिँ शैक्षिक स्तर उकास्नुपर्छ, बढाउनुपर्छ भन्ने उद्देश्यले हामीले प्रश्नपत्रहरू पनि हामीले चाहिँ यो 8 कक्षाको 10 कक्षाको इक्जामहरू लिँदा 5 कक्षाको लिँदाखेरि पनि केन्द्रबाटै हामीले प्रश्नपत्र छपाएर हामी सबै विद्यालयलाई चाहिँ प्रतिस्पर्धा गराएर चाहिँ हामी लाने गरेका छौँ र सबै विद्यालयहरूले चाहिँ गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने कुराहरूमा हामी लागेका छौँ। र विभिन्न प्याब्सनले पनि बेलामा शिक्षकहरूलाई चाहिँ हामीले चाहिँ ट्रेनिङहरू दिएर म्याथका, अङ्ग्रेजीका, यो साइन्सका विषयहरूमा चाहिँ हामीले ट्रेनिङहरू दिएर गुणस्तरीय शिक्षा दिने कुराहरूमा हामीले चाहिँ दिनुपर्छ र लाग्नुपर्छ भनेर हामीले चाहिँ ट्रेनिङहरूको व्यवस्था पनि हामीले बेला बेलामा गरिरहेको अवस्था हो।
अब प्याब्सन उदयपुरको अधिवेशन चाँडै आउँदैछ होइन, यो विद्यालय थियो, विद्यार्थीहरूको शिक्षण प्रक्रिया पनि हुने क्रममा छ। अब हामीले जाँदा जाँदै अन्तमा तपाईँले प्याब्सनको एउटा अध्यक्ष भइरहँदाखेरि केही भन्नु छ विद्यार्थीहरूलाई, उदयपुरको तिनका मतलब उदयपुरको सम्पूर्ण निजी विद्यालय पढ्ने अभिभावकहरूको चाहिँ कुरा के छ, केही भन्नु अनुरोध छ र विद्यार्थीहरूको कुरा के छ?
होइन, अब अहिले मुलुक यो कोभिडको आक्रान्तमा परेको अवस्थामा विद्यार्थीहरूले अहिले जसरी चाहिँ भौतिक उपस्थितिमा सिकाइ पढाइको कुराहरूमा चाहिँ अवसर नपाए पनि अनलाइन शिक्षा पहुँच भएका विद्यार्थी भाइ बहिनीहरूले अनलाइनबाट लिने र केही समस्या भए हामीले टेलिफोनबाट सोधेर र केही नबुझेका नजानेका कुराहरू सोध्ने व्यवस्था पनि गरेर हामीले गार्जेनहरूलाई टेलिफोन नम्बर दिएर त्यो सुविधा पनि हामीले गरेका छौँ। र त्योभन्दा पनि चाँडोभन्दा चाँडो राज्यले खोपको व्यवस्थापन गरेर भौतिक उपस्थितिमा चाहिँ विद्यालय सञ्चालन गर्ने वातावरण बनाइदिनलाई हामीले आग्रह पटक पटक गरिरहेका छौँ। र त्यो फेरि आज म आज पनि यो कार्यक्रम मार्फत राज्यलाई चाँडोभन्दा चाँडो अभिभावक विद्यार्थीहरूलाई चाहिँ खोपको व्यवस्थापन गरेर भौतिक रूपमा उपस्थित भएर चाहिँ पठन पाठनको व्यवस्था वातावरण बनाइदिनलाई चाहिँ पुनः आग्रह गर्दछु।
हस्, धन्यवाद। आजको यो बहसबाट म बिदा हुन चाहन्छु।
धन्यवाद।
अतिथि प्रकाश कुमार बस्नेत, जिल्ला प्याब्सन उदयपुरको अध्यक्षलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।